टन्न छ उता चाहिँ। म चाहिँ अब सामानहरू पनि लिएर आफ्नो होटलको रुमतिर गइरहेको छु। म रमेश बुढा यहाँहरूको बिच आज फेरि एउटा नयाँ भिडियो लिएर यहाँहरूको बिचमा आइसकेको छु। अहिले चाहिँ म महेन्द्रनगरमा छु। होटलदेखि बाहिर आएर यहाँहरूको बिचमा आइरहेको छु। बिहानको 8 बजिसकेको छ। त्यहाँदेखि चाहिँ सुरज पनि निस्किसकेको छ। अनि हेर्नुहोस् बिहानको महेन्द्रनगर चाहिँ यस्तो देखाउँछ। सडकको छेउमै बसेको छौँ, त्यही भएर चाहिँ एकदमै धेरै सोरसराबा चाहिँ यो ठाउँमा चाहिँ धेरै छ, थुप्रै छ। यो चाहिँ हेर्नुहोस् तल गड्डा चौकी जाने बाटो चाहिँ उता भइहाल्यो। उता चाहिँ काठमाडौँ जानको लागि चाहिँ बाटो छँदैछ। अनि बस पार्कहरू पनि उतै छ पारिको। म चाहिँ पारि बजारतिर गइरहेको छु। केही चाउचाउको पेटीहरू अनि केही सामानहरू किन्नुपर्ने छ, के कस्तो रहनेछ म यहाँहरूलाई देखाउँदै रहनेछु। बनिरहनु होला मसँग। म चाहिँ होटलदेखि बाहिर सडकमा पनि आइसकेको छु। अगाडिकोतर्फ चाहिँ गइरहेको छु। मार्केटमा गएर यहाँहरूसँग भेट्नेछु के कस्तो हुनेछ। यहाँ चाहिँ महेन्द्रनगर, धनगढी, नेपालगञ्जको तर्फ जानलाई चाहिँ साना हाइसहरू चाहिँ लागेको छ। ठुलो बसहरू चाहिँ उता लागेको छ। यो चाहिँ हेर्नुहोस् उता पारि चाहिँ बस पार्क छ त्यहाँतिर चाहिँ। म चाहिँ यो चोकनिर पनि आइसकेको छु। उता पारिको चाहिँ ठुलो पसल छ, त्यहाँनिर गइरहेको छु। यहाँ चाहिँ म चाउचाउको पेटी चाहिँ लगाउने छु, के कस्तोमा पर्ने रहेछ। सामानहरू चाहिँ मैले किनेर पनि अब गइरहेको छु होटलको रुमतिर। बिहान बिहानको बजार चाहिँ महेन्द्रनगर यस्तो देखाउँछ। बसहरू चाहिँ जम्मै सानो हाइसहरू चाहिँ सवारीहरू लगेर जानको लागि चाहिँ रेडी अवस्थामा छ यहाँ चाहिँ। बिहान बिहान चाहिँ बसहरू चाहिँ सवारीको लागि चाहिँ एकदमै लागेको हुन्छ त्यतिखेर चाहिँ। मार्केट चाहिँ यस्तो देखाउँछ। यो त बस पार्क एरिया भइहाल्यो। मार्केट चाहिँ उता टन्न छ उता चाहिँ। म चाहिँ अब सामानहरू पनि लिएर आफ्नो होटलको रुमतिर गइरहेको छु। म चाहिँ होटलको रुममा पनि आइसकेँ। बजारतिर गएर चाहिँ बजारको भिडभाड चाहिँ एकदमै धेरै छ। बिहान चाहिँ धेरै इन्डियादेखि आउने नेपाली दाजुभाइहरू आफ्नो आफ्नो घरतिर जानको लागि चाहिँ रेडी हुनुभएको हुन्छ उहाँहरू चाहिँ। म चाहिँ हेर्नुहोस् यो वाइवाई चाउचाउको पेटी लिएर आएको छु। यसलाई चाहिँ 500 रुपियाँ चाहिँ परेको छ। त्यस्तै एउटा यो पेटी ल्याउनु पर्ने थियो अनि सानोतिनो केही सामानहरू ल्याउनु पर्ने थियो, त्यो पनि मैले लिएर आइसकेको छु। इन्डियामा चाहिँ यति राम्रो चाउचाउ पाउँदैन, तर वाइवाई भनेर चाहिँ पाउँछ, तर यतिको टेस्ट चाहिँ त्यसमा हुँदैन। त्यही भएर चाहिँ यहीँ नेपालबाटै किनेर म लगेर जाँदैछु यो पेटी चाहिँ। अरू सानोतिनो सामानहरू पनि लिएर आएको छु। अहिले चाहिँ बिहानको 8:30 बजिसकेको छ। अहिले चाहिँ बाबु पनि यहाँ सुतेको छ। यो चाहिँ राति 12 बजीसम्म चाहिँ बिउजेरै बसेको थियो, अहिले चाहिँ सुतेको छ। हामीहरू चाहिँ अब तल खाना पाकिसकेपछि खाना खाएर चाहिँ हामीहरू अगाडिको यात्रा चाहिँ कन्टिन्यू गर्नेछौँ। भिडियो चाहिँ यहाँलाई के कस्तो लाग्यो, राम्रो लागेको छ भने लाइक गरिदिनु होला। यहाँदेखि अगाडिको यात्राको भिडियो चाहिँ यहाँहरूसँग छुट्टै आउनेछ। यो भिडियोले चाहिँ म यहीँ राख्दै भोलि अर्को भिडियोसँग भेट्नेछु। म बिदा हुन्छु। नमस्ते।